बिहान उठेपछि सब यहाँ सफा गरेँ। अहिले त यस्तो राम्रो घाम लागिरहेछ। यहाँ चाहिँ मेन अब विन्टरमा यस्तो राम्रो सिटिङ स्पेस हुन्छ नि है। सब सफा गरेँ, यता यता घर माथिदेखि तलसम्म सब 3 घन्टा लाग्यो मलाई सफा गर्दा। यहाँ भने मेरो कपडा मैले यो मेरो टावेलहरू धुन हालिदिएको थिएँ, यो निकाल्नु पऱ्यो। अनि माथि चाहिँ मेरो कपडा छ अलरेडी, त्यो चाहिँ उठाउन जानु पऱ्यो। यो सुकाइदिन्छु नि, तिनीहरू चाहिँ उठाएर तल झार्छु। अनि hi everyone, welcome back in my YouTube channel. कतिजनाले मेरो हिजोको तीजको यत्तिकै लानु पऱ्यो बास्केट माथि छ, तीजको दरको भिडियो हेर्दै हुनुहुन्छ। कति मिठो मिठो कमेन्टहरू पनि आइरहेछ, thank you so much. अनि यो पनि लक गर्छु ल। अनि अब चाहिँ खानासाना लन्च गरिसक्यौँ, आज स्याटरडे होइन। अनि आज एकजना मेरो बहिनीको चाहिँ बेबी भएको छ नि त, अनि बेबीलाई भेट्न गएकै छैन नि त हामी। सो आज जानु पऱ्यो भनेर सधैँ बिजी हुने, फुर्सदै हुँदैन। अनि आज चाहिँ फुर्सद भएको थिइनँ, भरे फेरि दर प्रोग्राम छ, सो भोलि पनि फुर्सद छैन, सो आजै भेटेर आउनु पऱ्यो भनेर न्वारन पनि भइसक्यो बेबीको, अब चाहिँ जाँदा हुन्छ भन्ने सोचेर अनि जानु आँटेको। खानासाना खायौँ, घर पनि सबै सफा भयो। अनि अब लगभग सबै काम सकेँ। अनि बच्चाको लागि भनेर मैले डसना सिरेकहरू रेडी गरेको थिएँ कि, त्यसलाई चाहिँ कभरहरू धोएर अनि घाममा सुकाएर राखेको छु। अब कभर हालेर अनि त्यहाँपछिबाट चाहिँ लिएर जानुपर्छ। हेर न मेरो यहाँ गति, कपडा उठाउँछु अनि तल गएर सिरेकमा के केमा खोल हाल्छु अनि लिएर जान्छु। कपडा उठाउनु माथि आएको कि हावा यस्तो चलेर रहेछ होइन। अनि मेरो कपडा चाहिँ उड्ने खाले कपडा छ नि त, अब उड्यो भने त सबै देखिन्छ गाइस। त्यही भएरै पहिला सुरुमा टावेल झिकेर अनि टावेल सुकाएको ठाउँमा उठाएर अनि म टावेल लिएर अब यहाँ बाँकी भएको टावेलहरू थियो यो के अरे सुकाउनु पर्ने, यिनीहरू सुकाउँछु र अनि सुकेको कपडाहरू सबै उठाएर लिएर जान्छु। अनि त्यहाँपछिबाट बाबुलाई रेडी गर्नु पऱ्यो, आफू रेडी हुनु पऱ्यो, लगिदिने सामान रेडी गर्नु पऱ्यो। अनि फेरि भाटभटेनी गएर अलिअलि नयाँ सामानहरू, बच्चा जन्मिसकेपछि नि बच्चालाई मात्रै गिफ्टहरू हुने अनि बच्चालाई मात्रै सोध्ने गरिन्छ कि, तर वास्तवमा त आमालाई मेन्टली शारीरिक रूपमा फिजिकल्ली होइन केही भएको छ कि भनेर कसैले सोध्दैन कि। सो उसको बच्चाको आमालाई पनि प्याम्पर होस् भनेर केही कुराहरू चाहिँ लिएर जाने सोचिरहेको छु। सो भाटभटेनी जानुपर्छ। पहिला सुरुमा चाहिँ यो काम सकौँ, कस्तो यत्तिकै बाँधेर जान्छु है भर्याङमा पुरै, फेरि फुर्र मासतिर होला, फेरि विचार गर्नु पऱ्यो नि, विचार अचार खाएर विचार गरे जस्तै कि। सो यहाँ चाहिँ सानो बेबीको लागि सब सामानहरू प्याकिङ गर्दैछौँ। सब यो तन्ना के डसनाको खोलहरू धोएर फेरि घरमा अनि तातो घाममा सुकाएर यो डसना रेडी। अनि यो चाहिँ सिरेक यस्तो राम्रो छैन नि, यो कभर के प्योर मलमल कति राम्रो छ, सफ्ट छ। ल यो भयो। अनि यो चाहिँ पिलो, अनि यो चाहिँ अर्को खाले पिलो, यो चाहिँ हाम्रो सानो बाबुको लागि। मेरो छोरा अर्को छोरा मेरो। Hi baby.
Mommy,
सो मैले चाहिँ भेटेँ सानो बाबुलाई। अनि बाबुको नेल काट्नु पर्ने भएछ, खोइ नेलै काटेर रहेनछ त, लामो लामो भएछ। छोरी
China Asian.
यस्तै थियो है हाम्रो नि, कति ठुलो भयो थाहै, कति छिटो ठुलो भएको पत्तै छैन। यत्रो सानो लिँदा पनि हात गल्थ्यो, अहिले त यस्तो भयो त ए 2-3 दिनसम्म लिएर बसाउन सक्छु जस्तो पो छ त। गाइज मेरो छोरालाई हेर्नुहोस्, अस्ति भर्खरै पेटमा थियो, अहिले जन्मेर यत्रो भइसक्यो, तपाईँहरूले थाहै नभइकन। कुन छोरो? He is sleeping.
ल किसी गरिदियो बेबी ब्रदरलाई, फिटमा किसी गरिदियो ल, फिटमा किसी गरिदियो,
पिठमा किची गरिदियो ल, किची गरिदियो, किची।
Yeah.
ह्यान्डमा पनि लुक, ह्यान्डमा पनि किची गरिदियो, ह्यान्डमा पनि किची।
ह्यान्डमा पनि किसी गरिदियो ल।
Oh, the baby, it's big baby.
Big baby hand and small baby hand.
Big baby.
ना बेबीको ह्यान्डमा किची गरिदेऊ, किची गरिदेऊ।
Yeah.
कति क्युट, तिम्रो पनि यस्तै थियो नि सानी।
Wake up, baby brother.
Baby brother wake up रे।
Wake up.
Do you want to play with baby brother?
Yes.
Yes.
देखेन है सानो, आँखै देखेको छैन। गाइज, म त मेरो छोरोको नङ काट्दैछु है, सुत्केरी मान्छे रे, आफैले नङ काट्दैछु मैले। भर्खरै छोरो जन्मेर भर्खरै नङ काट्दैछु मैले।
दुख्यो लाई?
छैन।
अँ, आज उता दवाखाना गएछु।
भर्खर रहेछ नि त तिम्रो सासु। भर्खर रहेछ। यहाँ सुन्ला फेरि।
कति टाढा के खान्छ बन्ठाउने।
अँ, अनि अस्ति आइसक्यो त्यो त पार्क भिलेज त्यो त्योभन्दा हो, त्यतातिर त नजिक।
त्यो त वर्षमा एकचोटि आउने कुरो नि, सधैँ आउने त होइन नि त।
बस्नलाई चाहिँ आनन्द छ यतातिर, तर टाढा चाहिँ टाढा छ। उताको उता बस्ने मान्छेलाई चाहिँ यता त लास्टै टाढा हो।
तर आनन्द नै हाम्रो जस्तो आनन्द त अलि रहेनछ।
अँ, छैन।
हाम्रो त आनन्द। हेर त, ए मामीले बेबीको नङ काटेर छक्यो, कसैले काट्न नसकेको मैले काटेँ। म चाहिँ मान्छे त खत्लै हो नि छोरी, सुन्यौ? साथीहरू, हामी चाहिँ घर फर्किन लागेकै। उन्टु राजा स्लिप अगाडि बसेर पापालाई हैरान बनाएर गन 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 यस्तो किन्दै उस्तो किन्दै यहाँ लैजा त्यहाँ लैजा। अनि मैले चाहिँ म भटामा बजार ल्याएर आएको, पापालाई चाहिँ पुरा ड्राइभर बनाइदिएछु। पापा एक्लै अगाडि अनि हामी आमा छोरा पछाडि। कुन्टु राजा स्लिपिङ यस्तो मजाले। अनि म त सानो भाइ देखेर त्यो जेलस हुन्छ होला भनेको त नभएको, त्यो आन्टीको छोरा भएर नि हो कि आन्टीको बच्चा भन्यौँ नि त हामीले बेबी, त्यही भएर नि होला कि जेलस नभएको, नत्र त अरूसँग त जेलस हुन्छ नि है। जेलस नभएको बेबी ब्रदर मसँग खेल्न आऊ रे, अनि बेबी ब्रदर उसले चना खेलिरहेको थियो, अनि बेबी ब्रदरलाई चना खुवाउने रे, के गर्नु र म त कति क्युटी क्युटी एक्टिभिटिज गरिरहेको कि पुन्टुलाई कस्तो खुसी लाग्यो मलाई। म त त्यति अट्याच हुँदैनन् होला भनेको त एकदम भए। कोही कोही बच्चाहरू त यस्तो सानो बच्चाहरूले पनि चितोर दिने, रिसाउने, पिटिदिने हुन्छ नि त, उसले त त्यस्तो गरेनन्। ज्ञानी छिन् मेरो छोरी, साह्रै ज्ञानी छिन्। अब घर जाने, त्यहाँपछि फेरि दरको प्रोग्राम छ, अनि चिटिक्क पर्ने के लगाएर जाने होला भनेर अहिलेसम्म मैले सोचेको छैन। अब घर गएर वार्डरोब खोलेर हेर्ने, अनि त्यहाँपछिबाट जे लाउनु मन लाग्छ त्यही लाउने। लास्टमा केही लाउनु मन लागेन भने के अरे जिन्स र टी सर्ट लाएर जाने है गाइस। साथीहरू, म चाहिँ चिटिक्क परेर अनि दर खान हिँडेको है।
Car is dirty. This ones. Swans. Let's clean it for all the car.
कस्तो देखेछ भन्नु होला। खासै मेकअप त्यस्तो धेरै केही नि गरेको छैन, फाउन्डेसनहरू केही लगाएको छैन, ब्लस लगाएँ अनि लिप colour लगाएँ।
Car is dirty. This one's out one.
Okay, clean and then यो ड्रेस पनि। अनि त्यहाँपछिबाट के गरेँ, आइब्रो हल्का मिलाएँ, दिउँसै मिलाइसकेको थियो आइब्रो त। अनि पछिबाट हिँड्ने आउटफिट चाहिँ अहिले देखाउँछु ल, अघि भिडियो खिच्नै बिर्सिएछ घरबाट हिँड्ने बेलामा। अब चाहिँ जाने, we are going, we are on the way. कहाँ हुन्छ नि फेरि, आऊ। नमस्ते, ह्याप्पी तीज।
एक सेमेस्टर सिद्धिएर अर्को सेमेस्टर होइन?
अहिले पछि तल खिचौँला। अहिले चाँडै हामी अघि यहाँ कति रमाइलो कति।
राजकुमार र मेरो एकै दिन बिहा भएको छ वैशाख 2 गते।
दाइ चाहिँ जान्नु छैन, तल हुनुहुन्छ होला।
अनि माथि सुधारेको सुधार बानिया उसको वैशाख 2 गते।
होला। मरिहाल्यो है, गाडी पल्ट्यो होइन?
दुवैजना होइन, एक्स लागेर मरे।
होइन,
गाडी चाहिँ के अरे गाडी पल्टेर मऱ्यो।
ठाकुर दाइ पो त, ठाकुर दाइ त।
गाइज हामी चाहिँ दर यस्तोसँग खायो कि पेटै फुट्ला जस्तो गरी। ओ my God, यति धेरै खाइयो, यति धेरै खाइयो। अनि त्यहाँपछिबाट पुन्टुको फुपूलाई, एउटा फुपूलाई हिजो छोड्न गएको दिजूलाई फेरि छोड्न गयो। त्यहाँपछि अर्को दुईजना पनि हुनुहुन्थ्यो, उहाँहरूलाई पनि छोडेर ड्रप गरेर घरमा। अनि त्यहाँपछि अब हामी हाम्रो घर जाँदैछौँ। यति धेरै आइहाल्छ त पेट यस्तो गाह्रो भएको छ। भोलिदेखिबाट चाहिँ नो यताउता केही नखाने, पुरै आफ्नो पहिलाको सेड्युलमा के के खाने गरेको थिएँ त्यति खाने। निद्रा पनि लागेको छ, अब घर जानु पऱ्यो, फ्रेस हुनु पऱ्यो। अनि पुन्टुले फेरि खाएनन्, पिरो भएर यहाँ खाना। अनि घर गएर पुन्टु राजालाई खुवाउनु पऱ्यो, फ्रेस भएर भिडियो एडिट गर्नु पऱ्यो, अनि तपाईँहरूको लागि पोस्ट गर्नु पऱ्यो होइन त। पानी मजाले झमझम परिरहेछ बाहिर। है माथिबाट देखाउँछु ल, ल हेर्नुहोस्। मुन भयो जस्तो पो देखिएछ माथिबाट। ल पुरै पानी यस्तो मजाले परिरहेछ। पुन्टु राजा यहाँ खेल्दैछ नि। Where is cable? खाइदा खाइदा हामीलाई। सो साथीहरू फ्रेस भएर अहिले चाहिँ बेडमा आएको, अब सुत्नुपर्छ, एकदमै थाकिएको छ। अनि के अरे पुन्टु राजालाई चाहिँ मैले बनाना खुवाएँ, दुईवटा केरा खाएँ अनि पुग्यो उसलाई। अब भोलि पुन्टुको स्कुल पनि पढाउनु पर्ने छ, भोलि फेरि कति काम छ, फेरि उही रुटिनहरू सुरु हुन्छ है। सो आजको भिडियो पनि एन्ड गर्छु। एकदम धेरै रमाइलो भयो, तपाईँले भिडियोमा देखिहाल्नुहुनेछ। So thank you so much for watching. See you all in next video. Till then take care, bye bye, lots of love.
I'll check for color, Mama.
Okay.
I'll check for.